ब्रो पुरै भूत जस्तै बसिरहेको छ यहाँ। एकजना ऊ यहाँ गइरहेको छ गाईहरूले। महादेवको पत्नी के रे, के नाम रे, सती देवी। सती देवीले आफ्नो अग्निमा त्याग गर्दाखेरि है। Hello and namaste, welcome back to my YouTube channel MK Vlog, new day new vlog है। हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ म कहाँ जान लागिरहेको भनेर हजुरले थम्बनेल हेरेर थाहा पाउनु सक्नुभयो। लतरम्बेश्वर महादेव, जुन चाहिँ यता कहाँ छ भनेर मलाई पनि थाहा छैन कि लोकेसनै के हो के हो कि, तर हेटौँडा जाने बाटोबाट चाहिँ हल्का माथि यस्तो भन्छ होइन, 3-4 घन्टा हिँड्नुपर्छ भनेको थियो। अनि बाइकबाट चाहिँ 1 घन्टा 1.5 घन्टामा पुग्छ भनेर भनेको थियो है। त्यहाँ तल सोधेको थिएँ। अनि हामी चाहिँ यहाँ तिन पाने कि के भन्ने ठाउँमा आइपुगिसकेका छौँ है। तल अब भ्लगिङ गर्दा पाइनँ मैले, इन्ट्रो हान्न पाइनँ किनकि अब ढिला भइसकेको थियो सो है। अनि यहाँ चाहिँ मेरो साथी रहेको छ है। अनि दाइ र दिदीहरू चाहिँ अगाडि बाटोबाट जानु भइसकेको छ। हामी यहाँ एकछिन बसिरहेको होइन। के तिमीलाई टाउको दुखेको भनेको? धुलो धुवाहरू छ होइन, त्यही कारणले अब दुखिहाल्छ नि। अब मलाई पनि यसो भनेको है। ल अब हामी निस्किने हो नि त।
ज्वरो आएको, ज्वरो आएको मलाई।
अनि ज्वरो आएको? ल यस्तो सफरमै ज्वरो आयो भने बाटो चाहिँ कुनै कुनै ठाउँमा चाहिँ पिच छ है, पिच छ राम्रै छ। अनि कुनै कुनै ठाउँमा चाहिँ यस्तो हो क्या लोदर त्यहाँ को आइरहेछ अब है। ल यस्तो छ है बाटोहरू चाहिँ कुनै कुनै ठाउँमा चाहिँ। ल हामी यहाँबाट निस्किन्छौँ है त। अनि मेन भनेको चाहिँ खानेकुरा चाहिँ होइन, सकेसम्म ड्राई फ्रुट लग्नुहोस् है, हामीले नि हल्का लिएको छौँ। अनि यता गोदोरी, हामी चाहिँ गोदोरीबाट आएको हौँ होइन। अनि गोदोरीबाट चाहिँ यो लतरम्बेश्वर कति टाढा पर्छ भनेर चाहिँ म अहिले नै भनिनँ, लास्टमा भन्छु किनकि अब पुगेको छैन, थाहा पनि छैन नि। सो है त हामी चाहिँ यता बिच बाटोमा आइपुगिसकेका छौँ होइन। तर यहाँ बाटो बिग्रिएको कारणले गर्दाखेरि चाहिँ यता हामी जान सकेको छैन होइन। अनि यहाँ हामी मात्रै होइन, अरू सबजना पनि यहाँ कुरेर बसिरहेको छ क्या। बाटो चाहिँ होइन यो बर्खा नभए पनि होइन, पुरै त्यो पहिरो आएर चाहिँ बिग्रिरहेको छ क्या। के हो के हो यो छ। अनि हाम्रो गाइडहरू चाहिँ यहाँ रहेको छ है। एकजना त्यहाँ फोनमा बिजी, अनि एकजना कहाँ गयो हाम्रो, ए एकजना डन खोइ हाम्रो, ए एकजना चाहिँ उता अगाडि बसिरहेको छ नाइके, यहाँ हो नाइके, पुरै हात पछाडि राखेर मस्त लाएर हिँडेर बसिरहेको छ होइन। अनि हामी चाहिँ यहाँ एकछिन वेट गर्छौँ है। पुरै पहिरो लगाइरहेको छ क्या, यो पहिरो प्लस यो पहिरो के, यो दुईटा सफा गरिसकेपछि मात्रै हामी जान्छौँ होइन, नत्र हामी जाँदैनौँ भनेर भनेको छ गाइडहरूले। के हुन्छ एकछिन पर्ख्यौँ है। बाटो हल्का सफा गरिसकेपछि हामी चाहिँ यता हिँडेर, मतलब हामी आइसकेका छौँ होइन बाइक चलाएर। अब यहाँबाट चाहिँ हामी अझै 1 घन्टा लाग्छ भनेको छ बाटोमा। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ 45 मिनटमा हिँडेर हामी माथि पुग्छौँ भनेर भनेको छ। यता सोधेको थिएँ यहाँ ब्रदरसँग होइन। अनि हामी चाहिँ यता दाइहरूलाई कुरिरहेको छौँ, खै आएकै छैन है, कति ढिला गऱ्यो हो। अब पुरै जाम खोलिसकेपछि मान्छेहरू चाहिँ पुरै आइरहेको छ लड्को है। बाटो चाहिँ होइन खतरा छ है, धेरै अलिक गाह्रो नै छ भनौँ होइन। अब बर्खामा त आउनै नसक्ने बाटो हो है, पुरै अब चाहिँ बनाइरहेको पनि छ अनि धेरै गाह्रो पनि छ है बाटो त है, खतरा बाटो है। अझै हामी यहाँ 10-15 मिनट लाग्छ होला बाइकबाट जानलाई होइन। अनि त्यस पछाडि हिँड्नलाई त भन्नै परेन अर्को। अनि हाम्रो गाइजहरू चाहिँ यहाँ पछाडि आउँदैछ। ओ ल ल ल, ऊ हात माथि राख्दै आइरहेछ।
आमामा, धुलोले त पुरै पुरिसकेको ल।
ए दामी।
आमा।
हामी चाहिँ यता होइन ठ्याक्कै लटरम्बेश्वरको यता तल खाजा पसलसम्म आइसकेका छौँ होइन।
ढाड दुखेर मर्नु भयो।
यो मान्छेको के भयो एकछिन देखाउँदा, एकचोटि सुन न एकचोटि।
Natural powder must beautiful.
अम्मो खै एकचोटि हेर त यता। आम्मामा यहाँ छ ऊ स्यान्डे ब्रो, पुरै भुत जस्तै बसिरहेको छ यहाँ। एकजना ऊ यहाँ अरू पनि आएर त्यहाँ छ है। अनि हामी चाहिँ यता खाजा खान्छौँ किनकि माथि खाजा खाने पसल छैन है, तर बाइक चाहिँ माथिसम्म अलिकति माथिसम्म जान्छ भनेको छ होइन, त्यही कारणले अनि हामी माथि गएर अनि बाइक त्यहाँ एकछिन राखेर अनि हामी माथि हिँडेर जान्छौँ। अहिले चाहिँ पेट पूजा गर्छौँ यता। अब हामीले चाहिँ होइन यता खाना खान लाग्यौँ किनकि लास्टै भोक लागिसकेको छ है। यतिका अब डिस्टेन्स भइसकेको छ सफर गरेको बिहानदेखि आएको यताउता यताउता गर्दाखेरि। अनि हाम्रो गाइजहरू चाहिँ यहाँ लास्ट भोक लागेको कारणले गर्दाखेरि चाहिँ खाइरहेको छ।
बिहान 4 बजी, बिहान 4 बजी हिँडेको होइन,
अनि बिहान चाहिँ 4 बजे होइन 5 बजे हो,
7:30मा खैबा आइपुगेको।
जे होस् 5 बजे हिँड्ने मान्छे होइन। अहिले कति बज्यो घडी खै?
11 बज्यो।
11 बजे, भर्खर 11 बजे।
11:20 भयो।
ए ल ठिकै हो ल। त्यस भए बाटो हल्का खत्तम अनि त्यहाँ बनाइरहेको कारणले गर्दाखेरि हो, नत्र हामी चाँडै आइपुग्थ्यौँ है। अनि हाम्रो यहाँ दन्काइरहेको छ गाईहरूले, गमका गम ल दन्काइदियो जमाने
भोक लागिसक्यो है।
खाना खानु भयो
आँखा गम गम ल। अम्मो त्यो छेरा म कत्रो कत्रो पारेको थियो।
खाएको बेला डिस्टर्ब गरेको मन पर्दैन मलाई।
खाना ल्याइदिनु न।
Oh my God, what a performance! ये होइन औरत वाली बात।
आमा मलाई कति खाना हालेको
म चाहिँ यहाँ दन्कामा पनि होइन। हामी चाहिँ खाना खाएर होइन आइसकेका छौँ होइन। अनि हामीले चाहिँ त्यहीँ बाइक राखेर आउने भनेर सोचेको थिएँ होइन, तर त्यहाँ राखेको भए चाहिँ खत्तम हुने रहेछ क्या, किनकि अझै माथि यस्तो बाटै बनाइरहेको रहेछ क्या मस्त लाएर। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ बाइकै लिएर आयौँ। अनि एउटा कहाँ ठाउँमा त्यहाँ कहाँ माथि राख्ने ठाउँ छ अरे, अनि त्यहाँ राखेर हामी चाहिँ हिँड्छौँ क्या है। बाटो चाहिँ राम्रै छ होइन, ठिकै छ भनौँ न यस्तो ठाउँमा है। हामी चाहिँ यता माथि आएको छौँ होइन, अनि हल्का गाह्रै छ बाटो है, त्यहाँ हेर्न सक्नुहुन्छ अलिक बाटो अब अफरोडै छ होइन। अनि अर्को भनेको चाहिँ यता हामी मन्दिर चाहिँ आइपुग्न लाग्यौँ क्या, किनकि होइन यो डाँडा छ नि, यो डाँडा चढेर अनि लत्त ए मतलब तल चक्कर झरेर अनि माथि जाँदाखेरि चाहिँ त्यहाँ त्रिशुल देखिरहेको छ होइन, यहाँबाट अलिक देखेको छैन, अब त्यहीँ गएर देख्छ होला नि होइन। ल गइरहेको छ गाइजहरू। फाइनल्ली हामी चाहिँ होइन यता पार्किङमा चाहिँ आइपुगिसकेका छौँ होइन। अनि यता चाहिँ पार्किङ रहेको छ, यता पनि छ है, अनि यता पनि रहेको छ पार्किङ। अनि यता स्यान्डे ब्रो पुरै होइन हिरो तरिकाले हिँडिरहेको छ क्याब लाएर उनीहरूको। अनि एकजना के भन्ने अब तिमीलाई
भएन।
अनौठो मान्छे भनौँ कि के भन्ने, ओहो हो हो।
यो नि भनौँ
अनि यहाँ विष्णुदेव धक्कमा ए धक्क भनेर जमाने। अनि पार्किङ चाहिँ यहाँ रहेको छ। अनि यहाँबाट चाहिँ हिँड्दै जाने हो भने है, अनि यहाँबाट चाहिँ हामी चाहिँ 1 घन्टामा पुगिन्छ जस्तो लागिरहेको छ यता कुरा सुन्दाखेरि। सो अब के हुन्छ माथि, 1 घन्टा भन्दै थियो क्या अघि, अब के हुन्छ हेरौँ न है।
एक घन्टामा पो
ल हामी हिँडौँ त गाइस, ल मस्त लाएर कुरा गर्दै मजासित है। ल गाइस, यो पार्किङसम्म आइपुग्नलाई चाहिँ होइन गोदावरीबाट चाहिँ यदि बाटो त खतमै छ होइन, अब बनाउँदै पनि गर्ने रहेछ, यहाँ पहिरो पनि लाग्ने रहेछ होइन। पहिरो नजाँदा अनि बाटो नबनाइरहँदा चाहिँ होइन के कति लाग्छ भन्दाखेरि चाहिँ यस्तै 2.5 घन्टा कि 3 घन्टामा चाहिँ आइपुगिन्छ है यो पार्किङमा। यदि अनि हल्का बिग्रेको छ होइन, यताबाट घुमाउरो यताबाट आउँदाखेरि चाहिँ 4-5 घन्टा लाग्छ। ल हामी अब हिँड्छौँ है त माथि।
ठुलै ठुलै।
हामी चाहिँ यता हिँडिसकेका छौँ होइन, अनि गाइजहरू चाहिँ पछाडि रहेको छ। अनि म चाहिँ यता हल्का त्यहाँबाट चाहिँ होइन 2 मिनट हिँडिसकेपछि खुड्किलो आयो क्या। ड्यान ट्यान।
Hello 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 guys, welcome to Latarambeshwar.
hello guys, हामी अब आइपुग्न लाग्यौँ। अब लगभग हामी अब 10-15 मिनट यहाँबाट हिँड्नुपर्छ अब होइन।
अनि
आमामामा त्यहाँ तल त बाइकहरू आइरहेछ त पुरा। हामी आएकै बाटो हो त्यो?
हो नि, हो हो।
ओ हो रहेछ नि यार।
बाइक त ऊ त्यहाँ नि, ऊ हो तल पार्किङ,
ए त्यो त अर्कै हो नि, यो त अर्कै बाटो हो क्या हो।
हामी आएकै बाटो हो कि त्यो।
ऊ त्यो बाटो हामी उक्लिने हो क्या त्यो,
अनि त्यहाँनिर त पार्किङ यहीँको तल रहेछ त हो नि हामीले।
होइन ऊ तलको भन्ने हो क्या।
जाउँ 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 जाउँ। अब हामी चाहिँ आइपुग्न लाग्यौँ होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ यो लतरम्बेश्वर किन यो नाम रह्यो र कसरी भन्दाखेरि चाहिँ मैले त्यहाँ थाहा पाए अनुसार त्यहाँ बोर्डमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ उत्पत्ति भनेको चाहिँ महादेवद्वारा भएको हो होइन। महादेवको पत्नी के रे, के नाम रे, सतीदेवी।
सतीदेवी
सतीदेवीले आफ्नो अग्निमा त्याग गर्दाखेरि है, अग्निमा आफ्नो ज्यान त्याग गर्दाखेरि, प्राण त्याग गर्दाखेरि महादेवले आफ्नो बुढी सत्यदेवीको लास बोकेर हिँड्दाखेरि त्यो लासको कपाल हुन्छ नि, टाउको कपाल, त्यो टाउको कपाल चाहिँ झरेको ठाउँ रे क्या, जुन लरक्क झरेको होला सायद, त्यही कारणले लतरम्बेश्वर रह्यो होला है।
देह त्याग होला भन्ने हामीलाई लागिरहेछ
त्यही अब कपाल
भन्ने सुनेको अब स्थानीय अब मान्छेहरूले भनेको अनुसार।
स्थानीयले पनि भनेको अनि त्यहाँ लेखेको पनि रहेछ पौराणिक त्योबाट होइन। अनि हामीले त्यहाँबाट थाहा पाएअनुसार त्यो भनेको हो है, जहाँसम्म लाग्छ। अनि दामी लागिरहेछ कि त हौ, खै कोही पनि चिताउन सकेन कि हो।
बब्बाल।
लक्को हो कुरा सही फुल्यो
तर आज मौसम चाहिँ खुल्या छैन राम्रोसँग।
मेरो मन झुल्यो
तिम्रो मनैमा, मनैमा
तिम्रो पिरानी। ए मलाई आएन। अम्मै खतरा डाँडा है,
त्यो तिम्रो
मौसम खुल्या छैन आज।
दामी लाग्यो यार। भाइरल हो, भाइरल ठाउँ हो है। यहाँ सिँढीबाट चाहिँ प्रायः खिच्ने गरिन्छ हो, यहाँबाट पुरै खिच्छ क्या। ओहो पहिला त के हो, त्रिशुल पनि सानो पुन्ते थियो, अहिले त ठुलो ठुलो रहेछ माथि त। नि बाटो चाहिँ अलिकति अलिक सानो छ है, साँघुरो छ गाइस, बिस्तारै हिँड्नु होला आउँदाखेरि है। ओहो हो हो क्या बात है,
बढिया है।
बाप रे बाप रे बाप रे।
यही हो जाने ठाउँ। यसलाई चाहिँ तान्दै तान्दै जानु।
ओ my God, बाटो हेरेर यहाँ।
दाइ कहाँ पुग्यो हौ?
ओ my God,
A
यता माथि हामी चाहिँ होइन मन्दिर आइपुगिसकेका छौँ है। अनि यता यहाँभित्र रहेको छ मन्दिर चाहिँ, यो मन्दिर चाहिँ होइन सत्यदेवी रहेछ है।
दर्शन गर्न पाइन्छ त्यहाँ भित्र? फर्कियो त मान्छेलाई
अनि लतरम्बेश्वर भनेको चाहिँ माथि टपमा रहेको छ। अनि त्यहाँ चाहिँ गणेश मन्दिर रहेछ है।
ल तेरो बाजे
यहाँ पूजा गरेर मात्रै माथि जाने भन्नुभयो अन्त आन्टीले।
ब्याग चाहिँ भुइँमा रहेछ कुरा यार।
अनि यता गणेश मन्दिर पनि म देखाइहाल्छु हजुरलाई।
त्यसो न।
गणेश मन्दिर चाहिँ यही रहेको छ है। म चाहिँ हल्का जिउ जिउ मात्रै गर्छु। ए मन्दिरभित्रै गुफामै छिरेको
उफै छ नि यहाँ त।
ए ब्यागै बोकेर हिँडिरह।
अनि ब्याग अप्ठ्यारो छ भने दाइले मान्नु भएन।
गाएर जानुपर्छ। धुपो जोगी मार दियो
ल नि झुकी म पहिला हुन्छ नि बाँकी हिँड्ने क्या अहिले देवा उठा हुन्छ तना र छैन हुन्छ टिमा हुन्छ यहाँ मना हो उठा
माझी हुँदा त्यसमा है हुँदा भागे न्यान बिहे माझी थाहा भए
बाँकी के गर्नु
मान्छेले भए कति
फर्किँदा।
मलाई लाग्दैन जस्तै छ नि पहिला पाउनु त।
ल ल गर्नु।
त्यसो
खै कस्तो हो
महादेवको त महादेव कसलाई हो नि नभए
लतरम्बेश्वरमा आएको, लतरम्बेश्वर उस्तै राख्नु होला होइन।
पछि पठाउला नि त।
त्यही त नि सरले
तेर्सो हो।
हेलो श्रावण, के छ?
खै कस्तो महादेवको लगाइदिनु है।
महादेवको त तेर्सो त हो।
म त यता लटरम्मेश्वर आएको छु नि यार।
ल त्यो जस्तै भयो नि लगाइदिनु।
सिधा अनि यस्तो यस्तो के
कपाल पन्चाउन कपाल
सारिदिइहाल्नु मेरो त
सिधा अनि धर्को धर्को भने होला।
यसो भने हो कि
न्यु भजन कसको छ यिनीहरू
ल महादेव बन्यो आज म।
यो धर्को चाहिन्छ।
के भन्छ के भन्छ, रातो रातो लगाइदिनु ला त हो सब नराम्रो भयो।
ए
न के गरे त्यो त ल जाऊ
दाइको चस्मा दे।
तपाईँ साथै क्या
ल भाइ ल
मलाई पनि लगाइदिनु।
सेतो।
ल है चस्मा त्यो मैले चाहिँ होइन महादेवको टिका लगाइदिनु भनेको थिएँ अन्त, अनि महादेव अनुसारको टिका लगाइदिनु भएको छ, श्री तीन नेत्र है। अनि टक्क लगाएर हामी चाहिँ यता माथि लतरम्बेश्वर माथि चढ्दैछौँ। त्यो महादेव माथि जानुभन्दा अगाडि चाहिँ होइन यता तल गणेश मन्दिर र सत्य देवी मन्दिरको चाहिँ दर्शन गर्नुपर्ने रहेछ। अनि हामी चाहिँ आइपुगिसकेका छौँ है। महादेवको त्रिशूल हजुरहरूले देख्नुहुन्छ त्यहाँ माथि।
हेलो हेलो, पावर छैन क्या?
ओ यसको कहाँ टावर आउँछ त हौ, यहाँ माथि टावर छैन भन्न।
पावर छैन हौ।
ओहो कस्तो मजाको फुल फुलेको यार, माथि डाँडा रहेछ है खतरा। अनि हामी चाहिँ आइपुग्यौँ the destination place Latarambeshwar. हावा चलिरहेको चाहिँ। ओहो जय शम्भो।
जय शम्भु। के कम हो?
My goodness, कहाँ हो कहाँ हो? आमामामा, हामी त तल्लोबाट आएको यार, पुरै डाँडा चढेर डाँडा चढेर यताबाट आइपुग्यौँ। अनि मन्दिर चाहिँ यहीँ रहेको छ है। यता शिवलिङ्ग पनि रहेछ, यहाँ शिवलिङ्ग रहेको छ। अनि यता मन्दिर रहेको छ। अनि महादेवको त्रिशूल यहाँ रहेको छ। अनि हाम्रो गाइड यता,
धेरै दिन अगाडिदेखिको प्लानिङ आज हामी गन्तव्यमा पुग्न सफल भएका छौँ भन होइन।
मैले भन्नै पऱ्यो नि, तपाईँले भनिसक्यो नि।
हामीले चाहिँ यता दर्शन गरिसकेका छौँ है, लतरम्बेश्वर महादेव। अनि यहाँको भ्यू चाहिँ दामी लाग्यो मलाई होइन, धेरै टाढा पनि रहेछ, मैले यसो महसुस गरेँ। अनि त्यहाँ भनेको थिएँ नि मैले अघि, गएपछि मात्रै मैले एक्ज्याक्ट भन्छु भनेर भनेको थिएँ। 10-15 मिनट चाहिँ लाग्ने रहेछ है। अनि टोटल डिस्टेन्स फ्रम गोदावरी भन्दाखेरि चाहिँ यस्तै 2 घन्टा 2 अनि 2 भन्दाखेरि यस्तै 4 घन्टा 4.5 घन्टामा चाहिँ यहाँ माथि छ नि, यो माथि डेस्टिनेसन पोइन्टमा चाहिँ आइपुग्ने रहेछ क्या।
तर नि भाइ वानमा त अट्नु नि पऱ्यो नि त।
4 घन्टा कि त 4.5 घन्टा चाहिँ मजासित लाग्छ रहेछ है।
उसलाई मेरो सब व्हाइटमा खिच्दा त मर्ने
ल मैले देखाउनु त देखाइसकेको छु है, मजासित भ्यूहरू है, दामी छ।
ल रहेछ भने
मकवानपुर जिल्लामा रहेको ठाउँ होइन। ए अनि एउटा कुरा भन्नै बिर्सेछु, कहाँबाट आउने है, मैले अन्तिममा भन्छु भनेर भन्न बिर्सिरहेको थिएँ। सो कहाँबाट आउने भन्दाखेरि चाहिँ हामी चाहिँ होइन यो माथि टिक्क भैरव छ त, लेले टिक्क भैरव हुँदै माथि आउने हो होइन। हेटौँडा जाने बाटो हुँदै आउने हो।
रहेछ भाइ। तैँले पाँच
बाटो चाहिँ पिच पनि छ अनि कुनै कुनै ठाउँमा अफरोड पनि छ होइन, पुरै धुलो पनि छ। मैले के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ बर्खामा चाहिँ नआउनु होला तपाईँहरू होइन। अनि अर्को भनेको चाहिँ माल्टा, यता ललितपुर जिल्लाको माल्टा जुन यताबाट लोकलहरू मतलब आउँदै गर्दाखेरि बाटोमा सोध्दै आउँदाखेरि पनि ठिक हुन्छ। माल्टाको बाटो हुँदै आउँदाखेरि चाहिँ ट्याक्कै लाएर एउटा चोक आइपुग्छ होइन।
दामी दामी राम्रो यार, यो लास्टै बाजी रहेछ यार।
त्यो चोकमा चाहिँ त्यहाँ लेखिएको छ क्या मन्दिर जाने बाटो भनेर।
नराम्रो भने सबै सब राम्रो लागिरहेको छ यसलाई।
अनि त्यो माथि सिधै आउँदाखेरि चाहिँ यहाँ आइपुगिन्छ क्या, अरू कोही गर्नु परेन है।
अनि के
ल है त, thank you so much for watching. अनि भिडियो कस्तो लाग्यो? अब भ्यू त मैले अघि पनि देखाइसकेँ, कति देखाउनु होइन, दामी लाग्यो। I am satisfying है, यति लामो बाटोमा आउनु धेरै राम्रो लाग्यो है। ल हेर्दै गर्नु होला अर्को भिडियो है। अहिलेको लागि यति नै होइन। केटाहरू चाहिँ ऊ त्यहाँ विष्णु कराइरहेको छ है, जवानी बाबु, जवान बाबु है त। Waiting for next video and see you soon. Bye bye.